ढुस भएर पानीले यार बल्ल बल्ल बनाइसकेको अवस्था छ। हाम्रो सुरेन्द्र धेरै पछि
ओके दोस्त।
के राम्रो छ भने चाहिँ यसो लिदिउँ भनेर चाहिँ भाइ र म चाहिँ यहाँनिर आएको छौँ।
दाजुभाइ
एउटा तपाईँ के भयो?
के गर्नु?
ल हामी चाहिँ अब यहाँ अहिले टल्पीमा आएको छौँ।
दामी है।
कपालहरूलाई। हेलो गाइस, गुड मर्निङ सबैजनालाई, welcome back to my channel. आज पनि नयाँ दिन सुरु भइसकेको छ। आज चाहिँ के हुन्छ भने मेरो नागरिकताहरू बिग्रेको थियो, पानीले भिजेको थियो कि एक दिन, त्यो कुन बेला बिग्रियो है। सो नागरिकता बनाउनु जाँदैछ यार, नागरिकता बनाउनु जानुपर्छ। म चाहिँ भर्खर उठेर फ्रेस भइसकेको छु। सो सबैलाई once again welcome back to my channel. फेरि मेरो ब्लगहरू जस्तो जे पनि हेरिदिनु भइरहेको छ, thank you so much. त्यसको लागि चाहिँ अरू पनि अझै ब्लगहरू बनाउँदै जानेछु। जस्ट मलाई किप पुसिङ मी अनि सपोर्ट गरिदिनु होला। अनि ठिक छ केटाहरू, अब त्यही हो होइन। अब चाहिँ चट्ट लगाएर रेडी सेडी भएर चाहिँ जानुपर्छ। मौसम चाहिँ सफाइ छ आजको त, अब कति टाइम लाग्छ भन्ने कुरा हुन्छ। यो नागरिकता बनाउनु चाहिँ लाइन साइन यताउता बस्नुपर्छ, फेरि लौडाएर झ्याउ हुन्छ क्या, मलाई झ्याउ लाग्छ यस्तो कुराहरूमा। तर झ्याउ मान्नु पनि भएन होइन, आफूलाई चाहिने कुराहरू चाहिँ बनाउनै पऱ्यो गाइज, गाह्रो छ। ठिक छ ल, म र भाइ छ, अब भाइसँग जानु पऱ्यो। त्यस्तै छ, चलिरहेको छ दिनहरू चाहिँ। र अब के के हुन्छ आजको दिनमा चाहिँ, मेन त त्यही नागरिकता बनाउनु पर्ने काम हो, त्यो नागरिकता बनाउँछौँ। अब त्यो पहिला त्यहाँ जानु पऱ्यो, सिफारिस लिनु पऱ्यो, सिफारिस लिएर फेरि त्यहाँ जानु पऱ्यो। भोसडीको ब्याङ्क। आऊ त, आऊ यहाँ आऊ त, हाई गरिदेऊ त। वा खान्छ अब उसले। कसरी खाने देखाउ त ल ल। ओहो ओहो ओहो, अँ अँ कहाँ खुल्छ अरे त अनि? 6 बजे 5 बजे रे 10 बजे खुल्छ अरे के?
10 बजे त खुल्ने हो कि, अनि अलिकति फर्महरू बस्ने हो कि, साह्रो पर आउँछ नि त।
के त नि फर्म भर्नलाई त्यहाँ खुल्नु परेन, पहिला 10 बजेबाट खुल्छ अरे भन्दैछु। केटाहरू अब के हुन्छ, अब यहाँबाट चाहिँ ज्यासे खान्छु, खाँदैछु, अब ज्यासे खाएर चाहिँ जान्छु होला है। के हुन्छ यस्तै छ। ल हामी चाहिँ अहिले यहाँ फोटो चाहिने भएर खिच्न आएको छौँ। के गर्नु मलाई थाहा भएन, एउटा मात्रै फोटो बोकेर आएको यार। यहाँ हाम्रो सुरेन्द्रको फोटो स्टुडियो यहाँ कति पछि भेटेको छ। अनि अब यहाँनिर चाहिँ फोटो खिचेर जानु पऱ्यो। त्यहाँ दुईवटा, त्यहाँ तिनवटा भने होइन त, फोटोकपी पनि चाहिन्छ यार, फोटोकपी पनि गर्नु पऱ्यो। के हो के हो यहाँ बनाउँछ है, दामी दामी फोटो सोटो यस्तो पनि लिएको यस्तो पनि बनाउँछ कपालहरूलाई दामी दामी।
दामी है।
ल अब चाहिँ हामी फोटोसोटो खिच्छौँ। हाम्रो सुरेन्द्र धेरै पछि।
ओके दोस्त।
ल अब फोटो खिच्छौँ केटा यत्तिरी। ल अब हाम्रो सुरेन्द्रले चाहिँ खतरा फोटो खिचेछ।
धमाउँछ क्या हो?
अब चाहिँ फोटोसोटो खिचेर यहाँनिर छ सुरेन्द्रको फेरि हाम्रो रातो माटो वान एन्ड ओन्ली दोस्त, वान एन्ड ओन्ली त नि होइन, मैले त कहीँ पनि देखेँ नि त यतातिर त है।
छैन छैन, मेरो
त्यही त म खोज्दा खोज्दा कहीँ पनि देखेन यार। अनि म आउँछु त अब सुरेन्द्रकोमै यहाँनिर खिच्नु पर्ला भनेर दोस्तकोमा आएको, तर यताउता हेरेको छैन रहेछ है फोटो त यतातिर।
ए आउनु।
कडा होला। ल अब फोटोसोटो खिचिसकेको छौँ। नागरिकतामा कति टाइम लाग्ने हो, अब बनाउनै पर्ने हुन्छ आज। बनाएर चाहिँ त्यही होला केटाहरू, यस्तै छ। ल यस्तो खतरा फोटोग्राफर है हाम्रो।
दाजुभाइ
एउटा तपाईँ के भयो?
के गर्नु?
बौला रहेछ नि यो दाजुभाइ।
बोल्दो रहेछ नि रे।
अब भन्न नमिल्यो अहिले नत्र त अब।
भन्नु न, भन्नु भन्नु।
ल ठिक छ, ल दाजुभाइ पनि आइसक्यो। अनि यहाँ काममा आयो कि फोटो खिच्नु थियो, अनि सुनिल दासको त्यहाँ नागरिकता सागरिकता बनाउनलाई
ल मेरो पनि अनि ट्याक्क हाम्रो पनि अब के देखाइदिउँ क्या हो दाजुभाइलाई, देखाइदिउँ क्या हो दाजुभाइलाई मेरो पनि यहाँ
के तपाईँ चाहिँ के को लागि आयो?
सेम सेम हो क्या हो?
होइन।
के ए मोबाइल के के हो?
गिफ्ट, बर्थडे गिफ्ट।
ए ल ल दाजुभाइ, ल सही हो सही हो।
यो हेरिहाल्नु।
अनि होला नि भिडियो दाजुभाइ डान्स सान्सहरू, कमेडी भिडियोहरू खोइ तपाईँहरू त आउँदैन त अहिले त कमेडी भिडियो।
अँ अब निकाल्नु। यस्तो छ त अनि यार, हेर्नु न मोबाइल यार।
ल यो दाजुभाइ चाहिँ एकदम बक्लो र नि फेरि कामै छैन, कामै छैन कि केटी जस्तो कुरै बस्दैन पेटमा है। ल ल केटाहरू, अहिले चाहिँ हामी म चाहिँ रातो माटीमा छौँ, हाम्रो सुरेन दोस्तकोमा, वान एन्ड ओन्लीमा।
त्यहाँ के के भनेर।
त्यही केटाहरू, आजको दिन पनि यत्तिकै बित्छ जस्तो लागिरहेछ, कहिले के कहिले के, कहिले पासपोर्ट नागरिकता यहाँ, अब आज नागरिकता फेरि के हो, तर ठिक छ ठिक छ। कस्तो दामी छ यसबाट यार, कडा आइसक्यो फोटो चाहिँ।
सबै छैन के ल है दोस्त है, यसो हाम्रो
आमामा यति भएपछि मारेन त अब। हाम्रो फोटो क्यामेराम्यान बवाल फोटो खिच्छ है। यो दाजुभाइले चाहिँ बवाल गर्छ, के गर्छ खै।
दाजुभाइले त
ल ल केटाहरू, बल्ल आइसकेको छ मेरो चाहिँ यहाँनिर नयाँ नागरिकता। ढुस भएर पानीले यार बल्ल बल्ल बनाइसकेको अवस्था छ, तर चाँडै भयो नि, चाँडै भयो, तर चाँडै पनि आयो खासमा। ल त्यही केटाहरू, अब चाहिँ भइसकेको छ, नागरिकता नयाँ आइसकेको छ। ल अब चाहिँ दामी भयो। ल ल हामी चाहिँ अब यहाँ अहिले डल्फिनमा आएको छौँ। यहाँनिर खानालाई चटपटे दहीपुरी फेमस दामी छ यहाँको। भोक लागेर यहाँ बाहिर म चाहिँ आज यहाँ डल्फिनमा यो गरिम आइरहेछ, चिसो खाँदैछौँ। ल अब हाम्रो अर्डर नै आउँछ होला। ल दहीपुरी नै आइसकेको छ अब चाहिँ। ल केटाहरू, यहीँनिर छ डल्फिन चाहिँ। अब चाहिँ हामी खाएर अब घर अब चाहिँ जानु लाग्यो हामी यताबाट। डल्फिनको लोकेसन चाहिँ यतै छ। आइया। ल अब चाहिँ चलेको केटाहरू। ल केटाहरू, फेरि पनि अस्तिको यहाँनिर ठाउँमा अब आएछौँ हामी चाहिँ लुगा हेर्नलाई। यतातिर आयो कि लुगा सुगा यसो के के आएको छ भनेर हेर्न मन लागिहाल्छ कि यसो के राम्रो छ भने चाहिँ यसो लिइदिउँ भनेर चाहिँ भाइ र म चाहिँ यहाँनिर आएको छौँ होइन। अब हेरौँ राम्रो लाग्यो भने चाहिँ लिइदिनु पर्छ। यहीँनिर हो, गएर हेरौँ होइन। यस्तै छ केटाहरू, राम्रो छ भने चाहिँ लिइदिइहालौँ न। ल ठिक लागेपछि लिइदिइहाल्ने हो। हेर न हेर, यसो हेर्दैछु, यसो राम्रो लाग्यो भने चाहिँ लिइदिने हो। त्यही केटाहरू, ल के राम्रो लाग्छ लिइ नै हाल्छौँ। लाग्यो भने अब यहाँबाट चलिदिने हो। यसो हेर्दैछु, ल के राम्रो लाग्यो भने चाहिँ लिइदिनुपर्छ। ठिकै छ क्या यो पनि। ल अब म चाहिँ घरतिर आइसकेको छु। अब प्यान्ट चाहिँ त्यहाँ पसलबाट चाहिँ मलाई केही राम्रो लागेन प्राइस, अनि एउटा प्यान्ट चाहिँ राम्रो लाग्यो, प्यान्ट चाहिँ लिएँ मैले।
यस्तो यस्तो आउँछ कि यस्तो
के आउँछ त्यस्तो
यस्तो अलि अझ योभन्दा पनि बाक्लो हो कि।
ए यस्तो, अनि नागरिकता हाल्नलाई यस्तो हुन्छ र यत्रो।
अनि यहाँ हालेर खपा हालेर यहाँ यस्तो च्यारो लगाइदिने नि।
केटाहरू अब चाहिँ फ्रेसेस हुन्छु, फ्रेसेस भएर खानासाना पनि खाएको छैन। अब त्यो दहीपुरी खाएर चाहिँ पेट त उप्पा भइरहेछ कि, तर अब खाना खान्छु तर फ्रेस हुन्छु है। ल ल केटाहरू, अब चाहिँ म खाना खान्छु, भोकले म टुस भइसकेको छ। त्यो अब चाहिँ अब खाना खाएर रेस्ट गर्छु। दौडे दौडे मात्र छ, खाना खाएर मस्त ल्याम्म ह्याप्स हानी पड्काइदिनु पऱ्यो। त्यसपछि अनि खाना खाएर एकछिन रेस्ट गर्छु यार केटाहरू, एकदम भोकले भइसकेको छ म टुस। के हो अचार छ त यार, ए बा फर्सीको तरकारी रहेछ। ल केटाहरू, अब चाहिँ जेको जे जस्तो नि भोक लागेर ल्यामलुम खाइदिन्छु अनि एकछिन रेस्ट गर्छु नि।
त कुकुर हो जा।
ए डन त हिरो बनाएर बजार गएर आएर लुगा फुवाल्नु पर्दैन।
के लिएर आइछ?
ल यस्तै छ केटाहरू, यहाँनिर चाहिँ आज चाहिँ घरतिरै बसेँ, कतै नि गएन।
के लिन्छ आज? जान के?
भ्लग नबनाउन दिनको दिन नआएको कारण यही हो, किनभने म घरतिरै बसिरहन्छु होइन त मम्मी। के के हो यो चाहिँ मम्मी चाहिँ हिरो हिरोनी बनाएर बुढाबुढी घुमेर आएछ। यहाँ चाहिँ आमा बसिरहेको छन्। के हो दाइ यहाँ छ नि आमा। ए पुन्टु राजा। सो त्यही हो, अब कता कता बाहिर गयो भने रेगुलर भ्लग आइहाल्छ क्या अरे, नत्र अहिले त भ्लगै छैन भनौँ न।
उसलाई देऊ रे के
अब ल त्यो कुराहरू चाहिँ म यहाँनिर अब
के खरेछ?
प्लास्टिक झोलामा हाल्नु पर्ने थियो।
यो सेरुलाई हो
लिएर जा, प्लास्टिक लिएर छिटो।
बिस्कुट दिनुपर्ने, बिस्कुट दिँदैछु। ल पुन्टु, ल सेरु ल ल।
हो र अहिले 1000
म यस्तो बिजी काम गर्ने मान्छे यार, म बिजनेसम्यान, मेरो टाइम हुँदैन कि होइन पुन्टु, हाम्रो टाइम हुँदैन भन न, तिम्रो मेरो टाइम हुन्छ त भन त, उता हेर नि।
के लिन आउँछ त अब? के लिन आउँछ त अहिले?
तिम्रो मेरो टाइम हुन्छ भन न, यत्रो टाइम भइसक्यो अब बर्थडे खाने भनेको है। मलाई टाइम छैन, म त फेरि कता कता कुदिरहनु पर्छ, रात परिसक्यो यहाँनिर होइन।
रात परिसक्यो,
मम्मी यहाँ मम्मीलाई नि त्यही भनेको खोइ यहाँ ऊ पुन्टेलाई नि यहाँ के खानु नपाएर छटपटिसक्यो।
खै केही पनि लिन नि आउँदैन।
ऊ
हामी के खानु जाने हो भन्दै नि छोरा, खानु
ऊ हजुरआमा चाहिँ रे यहाँ नाति चाहिँ
म 6 बजी छुटेमा 7:30
के खानु नपाएर छटपटिरहेको छ यहाँ। यसले चाहिँ भर्खरै यहाँ बिस्कुट खाएर यो आनन्द छ।
केक लिन गएकै मान्छे आफै किन यता आऊ त
के भयो, किन रुन्छ फेरि चेन्टुराम?
को लिनु गएको?
मामा, यहाँ ल खुट्टी खान आऊ छोरै।
ल केटाहरू अब चाहिँ आज नि बर्थडे छ, अब बर्थडे हिजो नि बर्थडे, आज नि बर्थडे, कसको बर्थडे छ, 3-4 जनाको बर्थडे छ आज त। ल बर्थडे सर्डे खाइन्छ अनि खानासाना खाइन्छ होइन मम्मी, अनि सुतिन्छ कि के के हो यता हेर न फेरि हाम्रो।
दिउँसै बियर खायो।
आज चाहिँ बर्थडे चाहिँ गर्छ यहाँ। यहाँ चाहिँ छ, यहाँ चाहिँ कान्छी छ, यहाँ चाहिँ को भाइ हो, पाइल्स भाइ छ, हाम्रो पुन्टे डोन। ल अब चाहिँ हामी आज एकछिन अब बर्थडे छ केटाहरू, ल बर्थडे चाहिँ खान्छौँ होला। बर्थडे खाएर दुईजना चल्या चल्या त्यो केटाहरू एकछिन बर्थडे छ, बर्थडे एकछिन अब कति चल्या यिनीहरू। त्यसपछि एकछिन पार्टी सार्टी छ क्यारे, अनि एकछिन खान्छौँ, त्यसपछि भक्लक्क सुतिनु पर्छ। गोबर के ल है ल ल बर्थडे सुरु भइसकेको छ, केक काट्ने कार्यक्रम हुँदैछ यहाँनिर। ल ल हेर त ताली सब केक खानालाई मुख मिठाइरहेको छ यहाँनिर, केक खानालाई सब मुख मिठाउँदैछ। के भयो ल नबट पायो गर्ने हो, कसलाई पायो गर्ने? दिदीलाई पायो गर्ने हो? हो गर दिदीलाई कसरी पायो गर्ने हो? हो ल ल दिदीलाई ल आऊ, दिदीलाई पायो गर्न जाने क औ औ औ कम छ पुन्टो है, राजा के राजा डोन के। यो बच्चाहरूले नि यस्तै। ऊ त्यहाँ दिदीको है, म हेर त आ भन, बोल बोल ऊ बोल त आ भन आ भन ऊ पिटम भन, पिटम भन, पायो गरौँ भन त। अ प्यान्ट हेर त्यहाँ बोलाइरहेछ, आ भन ओइ भन बाहिर अहिले बाहिर बाई ओ प्यान्ट
दिदी भन्नु
बाई गर, बाई गरिदेऊ ल। सरी भन्ने अहिलेको लागि सरी भन, सरी भन त हो, गुड बोय। यता नि खै यता ओठीमा त केटाहरू अब चाहिँ यहाँनिर छ, तिनीहरू बित्दैछ। यहाँनिर चाहिँ एउटा चाहिँ रेडी भइरहेछ। ल फेरि ल छिटो ल छिटो। आमामा के हो यो भुँडी छ त के हो यार? अब छ दिनहरू बित्दैछ है। ल पानी खानु पर्यो एकछिन, एकछिनमा एउटा आउला भनिदियो। हो यिनीहरू दुईजनाको कुरा मिल्दैन, जाऊ भन्दै पुन्टो। आमा नि पुन्टो राजालाई त जाऊ भनिदियो, जाऊ। ओ यिनीहरू दुईजना ग्रह मिल्दैन है। हेर न पुन्टो, ओ पुन्टो यहाँ रिसाएछ, यो दुईजना ग्रहै मिल्दैन। यहाँ आयो फेरि अर्को हिरोनी चाहिँ
यहाँ रहेछ कटु, कटु लगाइदेऊ।
मम्फुई मम्फुई
हिँड दुःख कम गर्नु।
यस्तो छ बच्चाहरूसँग। बच्चाहरूलाई हेर्नु बस्नु छ, अब टाप भाग्नुपर्छ। म भाग्छु अब यहाँबाट, सक्दैन धेरै हेर्न बच्चाहरूलाई। मेरो दिमाग गिदी गिदी खराब भएपछि यार, बिहे पनि गरेको छैन अनि अहिले आएर बिहे गरेको जस्तो फिलिङ गरेर के काम गर्नु? ए बा तट। केटाहरू अहिले चाहिँ म र यहाँ भाइ चाहिँ यहाँनिर मार्टमा आएको छ है, यहीँ तलको मार्टमा। यहाँनिर चाहिँ मलाई त्यो नरिवलको तेल चाहिरहेको थियो कि त्यो कपालहरू लास्ट फ्रिजी त्यो ड्राई साई भएछ, जस तेल लिन आएको भनौँ न खासमा। कसलाई चाहिँ भाइले। सो त्यो केटाहरू के पनि होइन, यहाँ मार्टमा चाहिँ अब हामी तेल लिन आएको। अब तेल चाहिँ ल ल अब तेल लिएर चाहिँ जान्छौँ है त।
दाइले कल गरेपछि
लास्ट घाम छ यार।
आयो यहाँ मार्केटतिर हो कि
अब नरिवलको तेल चाहिँ कता छ भन्ने हो। सो त्यही केटाहरू ल अब केही त छैन कि अब देखाउनु पर्ने कुराहरू चाहिँ यहाँ चाहिँ आउँछ कि खास चाहिँ त्यही आएको कारण चाहिँ नरिवलको तेल लिनु थियो। सो त्यही केटाहरू अब खोज्छौँ हामी, अब नरिवलको तेल लिन्छौँ नि घर जान्छौँ यार, मस्त लगाएर चाहिँ त्यसपछि चाहिँ आनन्दले नुहाउनुपर्छ।
तेल यता छ है।
केटाहरू अब के हो फ्यान बन्द गरौँ पहिला। ल केटाहरू that's it for today. आजको लागि चाहिँ भ्लग चाहिँ यति नै हो। अब छोटो भयो होला भ्लगहरू पनि, अब के कस्तो लाग्यो भ्लगहरू पनि सबले हेरिदिनु भइरहेको नै छ, कमेन्टहरू पनि छोडिदिनु होला। अनि जो जसले हेरिरहनु भएको छ न्यूहरूलाई चाहिँ, जो जो नयाँ हुनुहुन्छ, यदि भिडियोहरू, भ्लगहरू, मेरो भ्लगहरू राम्रो लागिरहेको छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब चाहिँ अब खानसाना खान्छु, त्यसपछि सुत्छु। अब भोलि अब चाँडै उठ्नु छ, आज चाँडै सुत्नु छ आज चाहिँ, किनभने भोलि चाहिँ हामी उता के ठाउँ अरे त्यो, उता यता के तराई साइड भरतताल जाने भन्ने कुरा भएको छ हाम्रो। अब हामी तिन चारजना छौँ यताबाट। अनि भोलिको लागि चाहिँ त्यही भएर रेडी सेडी हुनु छ, प्याकस्याक गर्नु छ सामानहरू अलिअलि, त्यही हो। सो अब भोलिबाट अब नयाँ भ्लग आउँछ केटाहरू। यदि भ्लग चाहिँ अब छोटै, अब अलिकति ढिलो चाँडो आइरहन्छ। सो सबैजनालाई सपोर्ट माया चाहिँ गरिरहनु होला। सो आजको लागि चाहिँ भ्लग चाहिँ यति नै हो केटाहरू। सो अर्को नेक्स्ट भ्लगमा भेटौँला। भोलि हेरौँ अब के कस्तो हुन्छ, भोलि देखाइ नै हाल्छु। सो त्यति भन्दै आजको लागि अब धेरै कुरा नगरौँ। So see you in the next vlog, guys. जो जो लाइक, सेयर, कमेन्ट, जो जो नयाँ हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो त्यति भन्दै peace out, see in the next vlog, guys.